दर्ताबिनै सञ्चालन भएका मधेश प्रदेशका 17वटा निजी अस्पताल प्रदेश सरकारद्वारा बन्द, मुख्यमन्त्री आफै छड्के निरीक्षणमा। अभिव्यक्ति स्वतन्त्रता कार्यान्वयनका क्रममा सरकारले कानून बनाएर नियमन गर्न सक्ने सर्वोच्च अदालतको फैसला। साझा प्रकाशन आर्थिक सङ्कटले थलियो, कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने हालतमा। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसलाई साथ दिएपछि युक्रेनसँगको युद्ध नयाँ मोडमा। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा घरेलु टोली नेपाल र लेबनानबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
दर्ताबिनै सञ्चालनमा भएका मधेश प्रदेशका जनकपुर, वीरगञ्ज, बर्दिवास र लालगढमा गरी 17वटा निजी अस्पताललाई प्रदेश सरकारले बन्द गराएको छ। त्यस्ता अस्पताललाई बन्द गरी सरकारी प्रक्रियामा आउन प्रदेश सरकारले निर्देशन समेत दिएको छ। मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले निजी अस्पतालको छड्के निरीक्षण गर्दा 15वटा अवैध रहेको खुलेको थियो। मधेश प्रदेश स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरका अनुसार सरकारी मापदण्ड पूरा नगरेका जनकपुरका 15वटा निजी अस्पतालमा ताला लगाइएको हो। ठाकुरले जनकपुरका 16वटा निजी अस्पतालले नवीकरण नगरी सञ्चालन गरिरहेको पाइएको बताउनुभयो। मुख्यमन्त्री सिंहले वीरगञ्जका 7वटा निजी अस्पतालको छड्के निरीक्षण गर्नुभएको थियो। तीमध्ये दर्ता बिना नै सञ्चालनमा रहेको नेपाल इन्डो हस्पिटल एन्ड I सेन्टरलाई बन्द गरिएको जनस्वास्थ्य अधिकृत ठाकुरले जानकारी दिनुभयो। मधेश प्रदेश सरकारले महोत्तरीको बर्दिवास र धनुषाको लालगढमा रहेका निजी अस्पतालको समेत अनुगमन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। तीमध्ये धनुषाको लालगढ हेल्थ केयरको दर्ता नरहेकाले बन्द गरिएको प्रदेश सरकारले जनाएको छ।
सर्वोच्च अदालतले अभिव्यक्ति स्वतन्त्रता कार्यान्वयनका क्रममा सरकारले कानून बनाएर नियमन गर्न सक्ने फैसला गरेको छ। विद्युतीय कारोबार ऐनको केही प्रावधान संविधानको मर्म र भावना विपरीत भएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अभिव्यक्ति स्वतन्त्रतालाई संविधानले ग्यारेन्टी गरे पनि सो हक निरपेक्ष नहुने फैसला गरेको हो। अभिव्यक्ति स्वतन्त्रतामा अनुचित अंकुश लगाएको भन्दै सर्वोच्चमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को खारेजीको माग गर्दै रिट दायर भएको थियो। सो रिटको सुनवाई गर्दै अदालतले गरेको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको हो। अधिवक्ता प्रत्युषनाथ उप्रेतीले विद्युतीय कारोबार ऐन 2063 को दफा 47ले संविधानसँग बाजिएको भन्दै त्यसलाई खारेज गर्न रिट दायर गर्नुभएको थियो। तर अदालतले सो ऐनमा तोकिएको सजाय तथा जरिवाना संविधान विपरीत नभएको सर्वोच्चको ठहर छ। सो दफामा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यममा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा द्वेष फैलाउने खालका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायत कार्य गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नेतृत्वमा रहेको 5 सदस्यीय संवैधानिक इजलासले सो दफा बदर हुनुपर्ने आधार नदेखिएको भन्दै रिट खारेज हुने फैसला गरेको हो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओडिसा स्थित कलिङ्गा विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई नेपाल सरकारले गम्भीर रूपमा लिएर कूटनैतिक माध्यमबाट समाधान गरेको बताउनु भएको छ। ओमानको मस्कटमा आयोजित 8औं हिन्दू महासागर सम्मेलनमा सहभागी भएर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणबारे सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षित वातावरणसहित पठनपाठनको व्यवस्थाका लागि पहल गरेको समेत बताउनुभयो। मन्त्री राणाले सो घटनाका सन्दर्भमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीले ओडिसा सरकार र विश्वविद्यालय प्रशासनसँग सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको जानकारी दिनुभयो।
यस्तै छात्रावासमा मृत भेटिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको नाममा भारतको कलिङ्गा विश्वविद्यालयले नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। सो विश्वविद्यालयले लम्सालको नाममा नेपाली विद्यार्थीका लागि विशेष छात्रवृत्ति दिने जानकारी सामाजिक सञ्जाल मार्फत दिएको छ। सो विश्वविद्यालयका प्रोफेसर अच्युत सामन्तले मृतक लम्सालका परिवारका सदस्यलाई भेटेर उनको सपना जीवित राख्ने आश्वासन दिँदै छात्रवृत्ति उपलब्ध गराउने बताउनु भएको छ। छात्रवृत्तिले धेरै प्रतिभाशाली विद्यार्थीलाई बिना अवरोध अध्ययनका लागि सहयोग पुग्ने विश्वविद्यालयको भनाइ छ।
वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले धर्म परिवर्तनको आरोप लगाउँदै सामाजिक सञ्जालमा गरिएको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। कलाकारद्वय श्रेष्ठ र आचार्यले आफूहरूमाथि लगाइएको आरोप आधारहीन भएको बताउनु भएको हो। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै उहाँहरूले आफूहरूले बनाएको टेलिभिजन कार्यक्रममा धर्म परिवर्तनको विषय समावेश नभएको उल्लेख गर्नुभएको छ। कलाकार श्रेष्ठले धर्म विरोधी प्रचार गरेको आरोप लगाइएको भन्दै दुःख व्यक्त गर्नुभयो।
हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने अनर्गल प्रचारहरू भइरहेको छ।
जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए।
अमेरिकी अन्तर्राष्ट्रिय निकाय युएसएड मार्फत पैसा लिएर धर्म परिवर्तनका लागि काम गरेको आरोप महजोडीलाई लगाइएको छ। आफूहरूको कार्यक्रममा कुनै पनि धर्म विरोधी सामग्री नभएको कलाकार आचार्यले बताउनुभयो।
युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेका छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो।
युएसएडबाट टेलिभिजन कार्यक्रमका लागि रकम प्राप्त गर्ने संस्थाहरूको सूचीमा महासञ्चार पनि छ। त्यही विषयलाई उठाएर कतिपयले सामाजिक सञ्जालमा कलाकार श्रेष्ठ र आचार्यमाथि टिप्पणी गरिरहेका छन्।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्न नहुने माग गर्दै आएको समूह र प्रहरीबीच आज झडप हुँदा सुरक्षाकर्मीसहित 12 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो। पाथिभरामा केबल कार निर्माणको विरोध गर्दै आएको समूहको पदयात्रा केबल कार निर्माणस्थलतर्फ जाँदै गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। झडपमा नेपाल प्रहरी र सशस्त्रका गरी 11 जना र प्रदर्शनकारीतर्फ 1 जना घाइते भएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। पाथिभरा क्षेत्रमा केबल कार बनाउँदा ऐतिहासिक पहिचान मेटिने भन्दै विरोध भइरहेको छ। केबल कार निर्माणको विरोधमा आयोजित पदयात्रामा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, पूर्व मन्त्री रकम चेम्जोङ, पहिचानवादी नेता खगेन्द्र माखिम लगायत सहभागी भएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली भाषा साहित्यको उत्थानमा जोडिएको एउटा प्रमुख संस्था हो साझा प्रकाशन। दशकौंदेखि साहित्यिक पुस्तक प्रकाशन गर्दै आएको त्यही साझा प्रकाशन अहिले आर्थिक अवस्थाले थला परेको छ। कतिसम्म भने कर्मचारीले झन्डै 3 वर्ष यता नियमित तलब समेत पाउन सकेका छैनन्। राजनीतिक नियुक्तिसँगै बेथितिले साझा प्रकाशनलाई नराम्ररी बिथोलेको विज्ञहरूले बताएका छन्।
नेपाली भाषा साहित्यको सेवामा दशकौंदेखि क्रियाशील साझा प्रकाशन चरम संकटमा पुगेको छ। संस्थाले विगत लामो समयदेखि पुस्तक प्रकाशन, छपाई लगायतका कुनै पनि काम गर्न सकेको छैन। साझा प्रकाशन स्थापना कालदेखि 35 शाखा मार्फत सेवा दिँदै आएको थियो, जसमा 400 भन्दा बढी कर्मचारीहरूले काम गर्दै आएका थिए। तर अहिले भने साझा प्रकाशन खुम्चिएर 13वटा शाखामा सीमित छ भने 67 जना कर्मचारीहरू कार्यरत छन्। संस्थाको काम र जिम्मेवारी खुम्चिँदा कर्मचारीहरूले झण्डै 3 वर्ष यता नियमित तलब समेत पाएका छैनन्। त्यस्तै यसअघिका 128 जना पुराना कर्मचारीहरूको उपदान बापतको 20% रकम समेत संस्थाले दिन बाँकी रहेको प्रकाशनका कार्यवाहक अध्यक्ष रोमेश भट्टराईले बताए। साझा प्रकाशनले हाल वार्षिक 2 करोड रुपैयाँ आमदानी गर्दै आएको जनाएको छ, तर संस्थाको खर्च भने 5 करोड रुपैयाँ भन्दा बढी हुने गरेको छ। साझा प्रकाशनको अवस्थाबारे अध्यक्ष भट्टराई भन्छन्,
साझा प्रकाशन अलिकति सङ्कटमै छ। राज्यले यसलाई जुन ढङ्गले सहयोग गर्नुपर्ने हो र हाम्रा साहित्यकारहरूको अपेक्षाहरू जे थिए ती कुराहरू त पुरा भएको छैनन्। तर हामी चाँडै नै साधारण सभा गर्दैछौँ। साधारण सभापछि एउटा नयाँ लिडरसिप आउँछ। त्यो नयाँ लिडरसिपले चाहिँ साझा प्रकाशनलाई नयाँ गति दिन्छ भन्ने हाम्रो अपेक्षा हो। बिचमा अब साझा प्रकाशनको एउटा नयाँ बिल्डिङ बनाएको छ, अलिकति उत्पादनमूलक काममा हामी चाहिँ लागेका छौँ। राज्यले पनि हामीलाई केही सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा हो र अझै बढी गरोस् भन्ने अपेक्षा हो। मोटामोटीमा साझा प्रकाशन इतिहासमा जे थियो अहिले त्यस्तो छैन। हामी लेखकहरूलाई त रोयल्टी दिन सकेका छैनौँ, कर्मचारीहरूलाई तलब दिन सकेका छैनौँ, अवकाश लिएकाहरूलाई हामीले कतिपयलाई चाहिँ उपदान पनि दिन सकेका छैनौँ। त्यस्तो स्थितिमा छ।
गर्विलो इतिहास बोकेको संस्था साझा प्रकाशनले सही नेतृत्व नपाउँदा बन्द हुने अवस्थामा पुगेको आरोप लागेको छ। विक्रम सम्वत 1970 सालमा स्थापित ऐतिहासिक संस्था गोर्खा भाषा प्रकाशनी समिति र परिवर्तित रूपमा 1990 को नेपाली भाषा प्रकाशनी समिति हुँदै साझा प्रकाशनले नयाँ स्वरूप विक्रम सम्वत 2021 को मंगिरबाट पाएको थियो। भाषा साहित्यसँगै विद्यालयका सरकारी पाठ्यपुस्तक समेत प्रकाशन गर्दै आइरहेको साझाले विक्रम सम्वत 2028मा राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयनसँगै जनक शिक्षा सामग्री केन्द्रबाट विद्यालयको पाठ्यपुस्तक हुन थाल्यो। त्यसयता भने साझा प्रकाशन साहित्यिक प्रकाशनमा मात्रै सीमित छ। साझा प्रकाशनको मातहतमा पहिला विद्यालयदेखि क्याम्पस तहसम्मकै अनिवार्य नेपाली, अंग्रेजी भाषाका पुस्तक वितरणको जिम्मेवारी थियो। यस्तो अवस्थामा राजनीतिक नियुक्तिको चलखेलले गर्दा साझा प्रकाशनमा समस्या उत्पादन हुन थालेको साहित्यकारहरूको भनाइ छ। यिनै कारणले साझाको अवस्था खस्कँदै गएको वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे बताउँछन्। उनी भन्छन्,
साहित्यकार लेखकहरूको त अब पुस्तक प्रकाशन गर्थ्यो, साझाले आफै प्रकाशित गरे बापत लेखकहरूलाई रोयल्टी दिन्थ्यो, त्यो रोयल्टी पनि लेखकहरूले पाएको छैनन्। किताबहरू नयाँ पुस्तकहरू पनि साझाले छाप्न सक्दैन। अब लेखकहरूलाई मर्का परेको त मूल त यही नै हो नि, प्रकाशन पनि हुँदैन, रोयल्टी पनि दिँदैन। अनि साझा प्रकाशन यस्तो दुर्गतिमा पर्नुपर्ने संस्था होइन। अब यहाँ कस्तो प्रवृत्ति हो भने अब सरकारले चाहिँ आफ्नै मान्छे आफ्नै आसेपासेहरूलाई त्यो जीएम अध्यक्ष बनाएर पठाउने, तिनीहरूले चाहिँ भरमार नयाँ कर्मचारीहरू भर्ना गर्ने, पुराना त्यहाँ कर्मचारीहरूको तलब पनि कयौँ महिनादेखि दिएको छैन, अहिले मात्रै हो र त्यहाँ तलब बाँकी भएका कर्मचारीहरू कति छन् कति।
अहिले आर्थिक संकट झेलिरहेको साझाको अचल सम्पत्ति भने राम्रै छ। ललितपुर स्थित पुलचोकमा 7 रोपनी, महेन्द्रनगरमा 2 कट्ठा, धनगढीमा 2 कट्ठा र त्यसमा निर्मित भवन छ। सुर्खेतमा 2, नेपालगञ्जमा 3, चितवनमा 5 र वीरगञ्जमा 2 कट्ठा जमिन छ। त्यस्तै पोखरामा 6 आनामा निर्मित भवन छ भने धरान र राजविराज नगरपालिकाको जग्गामा आफैले भवन बनाएको छ। तर एउटा दर्विलो इतिहास र विगतमा पर्याप्त स्रोत साधन भएको संस्था आखिर कसरी टाट उल्टने स्थितिमा आइपुग्यो भन्ने चासोको विषय बन्दै गएको छ। भाषा, साहित्य र ज्ञान विज्ञानका पुस्तक र पाठ्य पुस्तक तथा सामग्री प्रकाशन तथा बिक्री वितरण गर्नु साझाको मूल उद्देश्य हो। तर पछिल्लो समय भने राजनीतिक तथा व्यक्तिगत लाभ लिने अखडा बनाइएको कतिपयको बुझाइ छ। साझा प्रकाशनको अवस्थालाई कसरी हेरिएको छ भन्ने प्रश्नमा शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले भने,
यो कामलाई चाहिँ हामीलाई सजिलो बनाइदिनु पर्यो भनेर स्पेसिफिकल्ली क्याटेगोरिकल्ली त्यो कुरामा उहाँहरूको प्रयास हुने हो भने शिक्षा मन्त्रालयले गर्न पर्थ्यो, गरेको छैन भने अब भए पनि गर्न पर्छ। विगत लामो समयदेखि स्मुथली सञ्चालन भएको साझा प्रकाशन देशकै सबैभन्दा चाहिँ ट्रस्टवर्दी, विश्वसनीय एउटा प्रकाशन गृहको रूपमा चाहिँ हामीले बुझिआएको, नेपालको साहित्य प्रवर्धनको लागि आवश्यक हुने पाठ्यवस्तु प्रकाशनका लागि साझा प्रकाशनको आफ्नै ऐतिहासिक महत्त्व छ। अब त्यो महत्त्वलाई बरकरार राख्नको लागि साझा प्रकाशनको नेतृत्वबाट के भयो त्यो पनि समीक्षा गर्न पर्ला। शिक्षा मन्त्रालयबाट यदि कमजोरी विगतमा भएको रहेछ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने केही छैन। अब हाम्रा ती कमजोरी दोहोरिन्नन् यदि हामीलाई उचित किसिमले साझा प्रकाशनले शिक्षा मन्त्रालयको कानुनले दिएको हस्तक्षेप या सहयोग या सहजीकरण खोज्ने हो भने जुनसुकै बेला पनि हामी त्यसमा चाहिँ तयार छौँ। हाम्रा त्रुटि भएको भए पनि बरु त्यसलाई सच्याएर भए पनि हामी अगाडि जाम्ला।
साहित्यकारहरूमाझ पुस्तक प्रदर्शनीका लागि सबैभन्दा आकर्षक थलो साझा प्रकाशनलाई लिइन्थ्यो। त्यति मात्र होइन, त्यहाँबाट प्रकाशित हुने ऐतिहासिक साहित्यिक पत्रिका गरिमामा रचना प्रकाशन गर्न लेखकहरूबीच प्रतिस्पर्धा हुने गर्थ्यो। यी र यस्तै गतिविधि सहित नेपाली भाषा साहित्यको क्षेत्रमा ऐतिहासिक भूमिका निर्वाह गरेको साझा प्रकाशनले सरकारी स्वामित्वका अन्य संस्थाको जस्तै नियति झेलिरहेको हो। संस्थाले एकातर्फ आर्थिक संकट भोगिरहेको छ भने अर्कोतर्फ सञ्चालक समितिको रिक्त पदका लागि निर्वाचन हुन सकिरहेको छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
बालबालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO र युनिसेफको तर्फबाट ती औषधि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई औषधि हस्तान्तरण गरिएको हो। औषधि हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले क्यान्सर नियन्त्रणका लागि राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति अवलम्बन गरेर उपचारसँगै निरोधात्मक विधि प्रवर्धनको काम गरिरहेको बताउनुभयो। प्राप्त औषधि भक्तपुर क्यान्सर अस्पताल, कान्तिबाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भरतपुर क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचारमा प्रयोग हुने मन्त्रालयले जनाएको छ। नेपाल सरकारले बालबालिकामा हुने क्यान्सर उपचारका लागि अत्यावश्यक औषधि केही दिन अघि प्राप्त गरेको थियो। गत वर्षको चैतमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र WHO बीच बाल क्यान्सर उपचारमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने सम्झौता भएको थियो।
पोखरा भ्रमण वर्ष घोषणा कार्यक्रम उद्घाटनमा बेलुन पड्किँदा घाइते भएका पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। किर्तिपुर स्थित वन अस्पतालका प्लास्टिक सर्जरी विभाग प्रमुख तथा उपचार टोलीका सदस्य डाक्टर विशाल कार्कीका अनुसार घाउ गहिरो हुन सक्ने जोखिम तथा श्वास नली र फोक्सोमा समस्या नदेखिएपछि उहाँलाई डिस्चार्ज गरिएको हो। पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिनाका अनुसार डिस्चार्ज भए पनि आचार्य एक साता काठमाडौँमा रहनुहुने भएको छ। सो घटनामा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई गत सोमबार नै अस्पतालबाट डिस्चार्ज गरिएको थियो।
पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहबाट 7872 विद्यार्थी दीक्षित भएका छन्। पोखरा महानगरपालिका 30 ढुङ्गेपाटन स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयोजित विशेष समारोहमा विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई दीक्षित गराउनु भएको हो। सो विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थी आज दीक्षित भएका हुन्। पोखरा विश्वविद्यालय अन्तर्गत देशभर सञ्चालित क्याम्पसहरूबाट विभिन्न 68 विधामा करिब 40,000 विद्यार्थी अध्ययनरत रहेको सो विश्वविद्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा वार्ता प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी छुट्टै ऐन सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा आयोजित कार्यक्रममा मन्त्री खड्काले सरकारले आफ्ना नीति, रणनीति, योजना तथा लक्ष्य मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई अघि बढाउँदै आएको बताउनुभयो। सन् 2035सम्म 28,500 मेगावाट उत्पादन गर्दै विद्युत खपत प्रति व्यक्ति वार्षिक 1,500 युनिट पुर्याउन लक्ष्यसहित काम भइरहेको मन्त्री खड्काको भनाइ थियो। केन्द्रका नायब कार्यकारी निर्देशक डाक्टर नारायण प्रसाद अधिकारीले विद्युत नभएका घरमा विद्युतीकरण, लघु जलविद्युत निर्माण, विद्युतीय चुलोको विस्तार लगायतमा काम भइरहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको विद्रोही समूह हमासले युद्धविरामको सम्झौता अन्तर्गत 4 इजरायली कैदीको शव इजरायललाई हस्तान्तरण गरेको छ। हमासका अनुसार 2 जना बच्चासहितको शव बुझाइएको हो। यसैबीच इजरायली राष्ट्रपति आइज्याक हर्जोगले सो घटनाले पुरै राष्ट्रको मन छिया भएको बताउनु भएको छ। यता हमासले भने ती 4 जना इजरायली नागरिक वर्षदिन अघि इजरायल स्वयंको हमलामा परी मारिएको दावी गरेका छन्। इजरायलले भने ती शवहरूको फरेन्सिक परीक्षण नगरी मृत्यु भएको पुष्टि नगर्ने बताएको छ।
अमेरिकाले रुसको पक्ष लिएपछि रुस युक्रेन युद्ध पेचिलो मोडमा पुगेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका लागि पठाएका दूतलाई भेट्ने भएका छन्। दुई नेताहरू बीचको सम्बन्ध बिग्रन थालेपछि राष्ट्रपति जेलेन्स्कीले भेट्न खोज्नु भएको बताइएको छ। यसअघि राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई तानाशाही भएको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। साथै राष्ट्रपति ट्रम्पले रुसले बढी युक्रेनी भूभाग कब्जा गरेकाले युद्धमा रुस बलियो स्थितिमा भएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पको यस्तो अभिव्यक्ति आएपछि जेलेन्स्कीले ट्रम्पको दूतलाई भेट्न खोज्नु भएको बताइएको छ। यता रुसी प्रवक्ता दिमित्री पेस्कोभले रुस अमेरिका बीचको वार्ता पूर्ण रूपमा सुचारू हुने बताउनु भएको छ।
भारतको नयाँ दिल्लीको मुख्यमन्त्री रेखा गुप्ताले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सो शपथ समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीसँगै भाजपाका शीर्ष नेता उपस्थित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय जनता पार्टी भाजपाकी नेत्री गुप्ता हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यो सँगै गुप्ता दिल्लीको चौथो महिला मुख्यमन्त्री बन्न सफल हुनुभएको छ। भाजपाका तर्फबाट भने उहाँ दिल्लीको पहिलो महिला मुख्यमन्त्री बन्नुभएको हो।
अब खेल प्रसङ्ग। चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गतको आफ्नो दोस्रो खेलमा घरेलु टोली नेपाल लेबनानसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। खेलको पहिलो हाफ सकिँदासम्म नेपाल 1-0 गोल अन्तरले अग्रता बनाएर खेलिरहेको छ। नेपाल लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यसहित मैदानमा उत्रिएको छ। आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई हराएको नेपाल सोही लयलाई कायम राख्ने योजनामा छ। पहिलो खेलमा नेपालले किर्गिस्तानलाई 1-0 गोल अन्तरले हराएको थियो। यस्तै आजै भएको पहिलो खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। म्यानमारले पहिलो हाफमा 4 गोल गर्दा दोस्रो हाफमा थप 1 गोल गर्न सफल भयो। यसअघि पहिलो खेलमा म्यानमारले लेबनानमाथि 3-1 गोलको जित निकालेको थियो। प्रतियोगितामा म्यानमार 6 अङ्कसहित शीर्ष स्थानमा छ। 3 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा छ। किर्गिस्तान र लेबनान दुवै अङ्कविहीन छन्।
र सातौं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। बागमती 4 स्थित शहीद स्मृति रंगशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा सर्लाहीको बागमती युवा क्लबलाई 1-0 गोलले हराउँदै मछिन्द्र सेमी फाइनलमा प्रवेश गरेको छ। मछिन्द्रको जितमा खेलको 43औं मिनेटमा रेजिन सुब्बाले पेनाल्टी मार्फत गोल गरेका थिए। पहिलो सेमी फाइनलमा भोलि चर्च बोइज युनाइटेड र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। शनिबार हुने दोस्रो सेमी फाइनलमा मछिन्द्रले शनिबार थ्री स्टार क्लबसँग खेल्नेछ। प्रतियोगिताको च्याम्पियन टोलीले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।